केही दिनदेखि कोरोना भाइरसबारे सरकार संवेदनशील नभएको भन्दै आलोचना बढेको थियो। कोरोना भाइरस फैलन नदिन सरकारले के काम गर्यो, धेरैले यो प्रश्न उठाएका थिए। आइतबार स्वास्थ्य मन्त्रीको 100 दिने उपलब्धि सार्वजनिक गर्ने कार्यक्रममा कोरोना भाइरस फैलन नदिन सरकारले गरेको काम पनि सार्वजनिक गरेको छ। त्रिभूवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रुहरूको स्वास्थ्य परीक्षणका लागि 12 जना चिकित्सक सहितको स्वास्थ्य कर्मी थपिएको छ। विमानस्थलमा कोरोना प्रभावित सबै मुलुकबाट आउने पर्यटकका स्वास्थ्य परीक्षण गर्ने स्वास्थ्य मन्त्रालयले जनाएको छ। अबदेखि सबै मुलुकबाट आउने यात्रु र प्रस्थान गर्ने यात्रुको 4वटा थर्मल स्क्यानरबाट स्वास्थ्य जाँच गरिनेछ।
प्रत्येक व्यक्तिलाई अब निगरानीपूर्वक जाँचेर मात्रै, प्लेन चढ्दाखेरि पनि, चढ्नु अगाडि पनि जाँचेर तिमी यो रोगबाट सङ्क्रमित अहिलेसम्म छैनौ भन्ने अवस्था भएपछि मात्रै पठाउने र आएका प्रत्येक व्यक्तिहरूलाई पनि चेक जाँच गरेर।
संक्रमणबाट बच्न अन्तर्राष्ट्रिय नाकामा निगरानी राख्ने स्वास्थ्यकर्मीको टोली खटाइने सरकारको तयारी छ। हालका लागि चीनसँग सिमाना जोडिएको तातोपानी र रसुवागढी नाकामा स्वास्थ्यकर्मी सहितको टोली परिचालन गरिएको छ। यसअघि चीनको वुहानबाट उद्धार गरी ल्याएका 175 नेपाली र विमानका पाइलट तथा चालक दलका सदस्यलाई समेत सोमबार क्वारेन्टाइनबाट घर फर्काइने सरकारको तयारी छ। उनीहरूको कोरोना संक्रमण परीक्षण गर्दा नेगेटिभ आएपछि घर फर्काइने भएको हो। आइतबार चीनबाट आएका एक चिनिया र एक कोरियाबाट आएका नेपालीलाई ज्वरो आएको भेटिएको छ। उनीहरूलाई शुक्रराज अस्पताल टेकुमा आइसोलेसनमा राखिएको छ। क्यामेरामा माधव घिमिरे र कान्छा डङ्गोलका साथ रिया भण्डारी, काठमाडौँ।